दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोगका लागि प्रविधिको प्रयोग सहितको प्रमाणयुक्त र प्रभावकारी बनाएर नयाँ निरूपणमा सहगाउन आग्रह गरेका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोगकर्ताले सहकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजना र प्रमाणहरू तथ्य द्विविधारण रूपमा न्याय सम्पदा हुन सक्ने गरी अनुसन्धान र अभियोजनाको गर्न आग्रह गरेका हुन्। समाजमा अन्याय हुन नदिन र सामाजिक सुप्रपदाका लागि अनेक खोज अध्ययन अनुसन्धान गरेर मानवीय र न्यायपूर्ण सामाजिक सिर्जना गर्न र समयानुकूल कानुनको निर्माण र प्रभावकारी कार्यान्वयनको आवश्यक छ। त्यसका लागि उचित स्रोत साधन, दक्ष, सक्षम र इमान्दार जनशक्तिको खाँचो रहेको छ। ती सामग्री र अभ्यास दिलाउन सरकार प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री ओलीले भने प्रहरी निष्पक्षता पारदर्शिता हुनुपर्छ। सुविधा पुगेन भनेर त्यतातिर सोच नपुगोस् भनेर सरकारले सेवा सुविधा आवश्यकमा ध्यान दिनेछ। अपराधीले अपराध दापछेपका लागि अनेक स्रोत र प्रविधि प्रयोग गर्ने भएकाले त्यसलाई अपराधीलाई तत्काल नियन्त्रणमा लिन प्रहरी नयाँ नयाँ प्रविधि सहितको स्रोत साधन सम्पन्न हुनुपर्ने र प्रहरीकै त्रुटि रहित अनुसन्धानले नै न्याय निरपेक्षका लागि बाटो देखाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। गृहमन्त्री रमेश लेखक मान्य अधिवक्ता रमेश बडाल सहित सहभागी सम्मेलनमा प्रधानमन्त्री ओलीले प्रणालीगत प्रवक्ता मार्फत सम्मान, अधिकार र अवसर दिन तथा विकास, सुव्यवस्था र सुशासनका पक्षहरूमा ध्यान दिँदै सुव्यवस्था र सुशासनका पक्षमा ध्यान दिँदै दोषीलाई कारबाही र पीडितलाई न्याय दिने काममा लाग्न सबैलाई आग्रह पनि गरे। प्रहरी प्रधान कार्यालय नक्सामा आयोजित 2 दिनको सम्मेलनले निकासी सहित घोषणापत्र जारी गर्नेछ। संसदको गतिरोध अन्त्य गर्ने भन्दै सत्तासीन एमाले, काङ्ग्रेस र विपक्षी माओवादी बीच दुई बुँदे सहमति भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको अनुसन्धानलाई सहयोग गर्ने र आद्यगमन कार्यपालिकामा विगतदेखि भएको व्यतिथि आद्यगमनका लागि छानबिन समिति बनाउने सहमति पत्रमा उल्लेख छ। तर तीन दलबीच भएको सहमतिलाई अर्को विपक्षी रासपाले नमान्दा संसदको अवरोध बिहिबार भने हट्न सकेन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा माग्दै आएपछि माओवादी उक्त मागबाट पछि हटेपछि तीन दलबीच सहमति भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि गृहमन्त्रीको राजीनामा मुख्य विषय नभएको बताए। यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएको व्यतिथिहरूको बारेमा गम्भीर अध्ययन तथा छानबिन गर्ने कुरा मुख्य हो। गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्ने चाहिँ हामी सबैले प्रतिपक्ष पुग्यौँ, प्रचण्डले बिहिबार संसद परिषदमा पत्रकारहरूसँग भने। एक कदम हामी अघि बढ्यौँ र छानबिन गर्ने बारेमा लेखित सहमति गर्ने ठाउँतिर हामी गयौँ। तर गृहमन्त्रीको राजीनामालाई मुख्य विषयमा बताएको रासपाले भने समय माग गरिरहेको संसदको गतिविरोध कार्यमा रहेको प्रचण्डले बताए। भिजिट भिसा प्रकरणमा अनियमितताको विषय सार्वजनिक भएपछि माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूले संसद अवरोध गरिरहेका थिए। ज्येष्ठ 15 गते बजेट बहसका दिन लगायत उनीहरूले लगातार अवरोध गरिरहेका छन्। संसदको अवरोधको अन्त्यका लागि सत्तापक्ष र प्रतिपक्षको बीच पटक पटक सम्बोधन भए पनि निष्कर्ष पुग्न सकेको छैन। सभामुख देवराज घिमिरेले पनि पटक पटक दलहरूका नेताहरूसँग छलफल गरिरहेका थिए। बिहिबार काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको अगुवाईमा प्रमुख प्रतिपक्षी दल सहमति छलफल भएको थियो। लामो समयदेखि संसद अवरुद्ध हुँदा बजेट छलफल हुन सकेको छैन। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक, नागरिकता सम्बन्धी विद्यालय लगायतका महत्त्वपूर्ण विधेयक पनि अलपत्र परेका छन्। सङ्घीय निजामती सम्बन्धी विधेयक र नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भए पनि संसद बैठकबाट पारित हुन सकेका छैनन्। उनका अनुसार सत्तारूढ दल काङ्ग्रेस, एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रबीच संसद सुचारू गर्ने विषयमा सहमति भएको छ। काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको बीच शुक्रबार संसद सुचारू गर्ने विषयमा सहमति भयो। उनले भने अन्य दल पनि आउनेछन्, शुक्रबार संसद सुचारू हुन्छ। संवैधानिक निकायलाई अख्तियारले भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिसकेको बताउँदै यो प्रकरणलाई निष्कर्षसम्म पुर्याउने दायित्व पनि उसको नै भएको उनले बताए।